अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा अमेरिकी सेनाले आज दिउँसोदेखि हर्मुज जलमार्गमा नाकाबन्दी गर्ने भएको छ। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत हर्मुज जलमार्गमा सबै जहाजहरूको आगमन रोक्ने भनेपछि अमेरिकी सेनाले आज दिउँसोदेखि हर्मुज जलमार्गमा नाकाबन्दी गर्ने भएको हो। अमेरिकी सेनाले इरान बाहेकका अरू बन्दरगाहतर्फ जाने वा त्यहाँबाट आउने जहाजहरूलाई भने अवरोध नगर्ने जनाएको छ। तर इरानसँग सम्बन्धित वा शुल्क तिरेर हर्मुज पार गर्ने जहाजहरूलाई रोक्ने र जाँच गर्ने अमेरिकाले स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हर्मुज विश्वको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्गमध्ये एक हो, जहाँबाट झन्डै 20% तेल र ग्यास आपूर्ति हुन्छ। यस क्षेत्रमा कुनै पनि अवरोधले विश्व बजारमा तेलको मूल्य वृद्धि र आर्थिक अस्थिरता निम्त्याउने सम्भावना बढाएको विश्लेषकहरूले बताएका छन्। अमेरिका र इरानबीच हिजो इस्लामाबादमा भएको उच्चस्तरीय शान्ति वार्ता असफल भएपछि अवस्था थप तनावपूर्ण बनेको हो। राष्ट्रपति ट्रम्पले इरानले आफ्नो आणविक कार्यक्रम त्याग्न अस्वीकार गरेको आरोप लगाउनु भएको छ। तर इरानी पक्षले भने सम्झौता नजिक पुगेको दावी गर्दै अमेरिकाले धेरै मागहरू राखेकाले सहमति हुन नसकेको आरोप लगाएको छ। इरानको सेनाले हर्मुज क्षेत्रमा कुनै पनि सैन्य जहाज प्रवेश गरेमा त्यसलाई युद्ध विराम उल्लङ्घन मानिने र कडा कारवाही गर्ने चेतावनी दिएको छ। विज्ञहरूले यसबाट विश्वव्यापी ऊर्जा सङ्कट गरिन सक्ने र यसले अन्तर्राष्ट्रिय व्यापार र आपूर्ति श्रृङ्खलामा पनि गम्भीर असर पार्ने बताएका छन्।